Hello friends, good evening, namaste and welcome back to my video once again. I hope you people are doing good and I'm also doing fantastic है। र सिलगढीमा चाहिँ एकदमै ज्यादा गर्मी भइसकेको छ, हेर्नुहोस् यहाँ पसिना मेरो है, एकदमै गर्मी भइसकेको छ, सही नसक्ने, अब समर सिजन पनि हो है। र आज चाहिँ मैले तपाईहरुको लागि विशेष गरी वर्किङ लेडिजको लागि र जो चाहिँ आमा हुनुहुन्छ जसकोमा चाहिँ टाइम छैन उहाँहरूको लागि चाहिँ एकदमै राम्रो एउटा के भन्नु चिज लिएर आएको छु है, जो चाहिँ मैले आफै एक्सपिरियन्स गरेँ र मलाई चाहिँ लाग्यो कि यो त एकदमै हेल्पफुल हुने रहेछ म जस्तै बिजी ममको लागि या जो पनि वर्किङ लेडी हुनुहुन्छ जसको टाइममा चाहिँ टाइम नै हुँदैन उहाँहरूको लागि त अब वरदान जस्तो हुने रहेछ भनेर चाहिँ मैले सोचेँ। किन म चाहिँ यस्तो पर्सन हो जो चाहिँ म चाहिँ त्यो चिज बिना चाहिँ सक्दिनँ है। सो त्यो चाहिँ के हो भनेर म तपाईँलाई देखाउँछु र तपाईँहरूलाई हेल्पफुल भयो भने चाहिँ कमेन्ट सेक्सनमा चाहिँ एकदमै कमेन्ट गर्नु नबिर्सिनु होला है। सो त्यो चाहिँ के हो म तपाईँलाई देखाउँछु है त।
र तपाईँले सोच्नु हुँदैछ होला ए अचानक खुट्टा पो देखाए त भनेर, तर मैले चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई के देखाएको भन्दा चाहिँ यो हो नेल पलिस है। र तपाईँहरूले भन्नुहोला कि नेल पलिस चाहिँ के, नेल पलिस त के देखाएको है, यो त सबैले जान्दैछ त भनेर। तर यो नेल पलिस चाहिँ साथीहरू मैले लगाएको जेल नेल पलिस है। र मैले चाहिँ अस्ति नानीको जुन चाहिँ अन्नप्राशन थियो त्यहीको बेलामा चाहिँ लगाएको थिएँ है। र त्यसको अगाडि नै लगाएको थिएँ, या एक दुई दिन अगाडि नै लगाएको थिएँ। र मलाई चाहिँ एकदमै राम्रो लाग्यो, किनभने अब हामी जस्तो आमाहरूको लागि चाहिँ हाम्रोमा चाहिँ टाइम हुँदैन नि त है कि घरिघरि त्यो नेल पलिस मेटाउँदै लगाउनु। र अलिकति नेल पलिस चिप भयो भने पनि मलाई चाहिँ मन पर्दैन, मलाई चाहिँ त्यो कम्प्लिटली रिमुभ गरेर नयाँ लगाएको मात्रै मनपर्छ। र खुट्टा फेरि नेल पलिस बिना चाहिँ एकदमै नराम्रो देखिन्छ। सो यो चाहिँ मलाई भन्यो कि त्यहाँको पार्लरको बहिनीले भन्यो यो लगाउनु नि तपाईँले, यो चाहिँ तपाईँको अब पानी राम्रोसँगले परेन भने चाहिँ एक महिनाभन्दा ज्यादा बस्छ भनेर भन्यो। सो मैले चाहिँ यो कलरमा ग्लिटरवाला लगाएको है। सो तपाईँहरूले पनि अगर बिजी हुनुहुन्छ भने र टाइम छैन भने चाहिँ जेल नेल पलिस लगाउनु होला। मलाई चाहिँ यो एउटा खुट्टाको 300 गरेर लाग्यो, दुइटाको 600 गरेर लाग्यो है। अब डिपेन्ड गर्छ पार्लर टु पार्लर है। सो यो चाहिँ एकदमै सजिलो हुँदो रहेछ है साथी हो। हेर्नुहोस् है, घरिघरि नेल पलिस चेन्ज पनि गर्नुपर्ने र यति साह्रो के हो त्यो ग्लसी हुँदो रहेछ क्या, र नेल्स पनि एकदमै राम्रो देख्दो रहेछ र टाइम चाहिँ एकदमै सेभ हुन्छ। तर अब यो निकालिसकेर चाहिँ अब नेलको हालत चाहिँ के हुन्छ मलाई थाहा छैन, किनभने मैले पनि फर्स्ट टाइम ट्राई गरेको, त्यो चाहिँ म तपाईँलाई पछि भन्ने छु। र अहिलेको लागि चाहिँ मैले तपाईँलाई यो नै सेयर गरेको है।
सो फ्रेन्ड्स, आजको भिडियो चाहिँ यही नै हो रिगार्डिङ नेल पलिस है। म तपाईँहरू सबैजनालाई सधैँ नै भन्छु कि we have to love our self है, आफूले आफूलाई चाहिँ माया गर्नुपर्छ, be kind to yourself है। आफूलाई चाहिँ नबिर्सिनु होला, आमा हुनुभयो भने पनि, जे हुनुभयो भने, गर्लफ्रेन्ड हुनुभयो भने पनि, बुढी हुनुभयो भने पनि तपाईँको आफ्नो आइडेन्टिटी छ, आफूलाई चाहिँ नबिर्सिनु होला है। आफ्नो ख्याल राख्नु नबिर्सिनु होला, आफू खुसी हुनु नबिर्सिनु होला। तपाईँ खुसी भयो भने मात्रै अरू सबैलाई खुसी राख्नु सक्नुहुन्छ तपाईँहरूले। सो तपाईँहरूलाई आजको यो मेरो चाहिँ कस्तो लाग्यो भिडियो है, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है। र एकताल ट्राई गर्नुभएको छैन भने चाहिँ एकदमै ट्राई गर्नु होला है। So thank you for watching my video, love you guys and meet you in the next video.